947 मेट्रिक टन उत्पादन गर्ने लक्ष्य राखेकोमा 1012 मेट्रिक टन उत्पादन गरी वितरण भएको थियो भने व्यावसायिक पशु तथा मत्स्य पालन गर्ने उद्देश्यले स्थापित स्रोत केन्द्रहरूको निम्ति भैँसीको पाडापाडी, बाख्रा, बङ्गुरका पाठापाठी, कुखुरा बटाई, टर्कीका चल्लाहरू, माछाका भुराहरू आदि समेत उपलब्ध गराउँदै आएका छौँ। अन्तमा कृषि अनुसन्धानमा सहयोग पुर्याउने हुने कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय लगायत विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दात्री निकाय ताका बावजुद यस परिषदको 27औं वार्षिकोत्सव समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थित भई हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा सम्पूर्ण परिषद परिवार र मेरो तर्फबाट समेत हार्दिक कृतज्ञता। पूर्ण कार्यक्रमहरूबाट समय निकाली नेपाल कृषि अनुसन्धान परिषदको यो कार्यक्रमलाई प्राथमिकतामा राखी सभापतिको जिम्मेवारी ग्रहण गरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद श्रीमान कायम मुकायम कार्यकारी निर्देशक डाक्टर वैद्यनाथ महतोज्यू। धन्यवाद माननीय राज्यमन्त्रीज्यू, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय। यस उपरान्त पानासम्म यो दीप प्रज्वलन भइसकेपछि चाहिँ फेरि यो इन्टरनेटको चाहिँ प्रोग्रामहरू थुप्रै चाहिँ राखिएको छ। यसमा अहिलेसम्म जति पनि हाम्रा चाहिँ नेपाल कृषि अनुसन्धान परिषदमा कार्यरत रहेर वैज्ञानिक योगदान गरे, लेखहरू रचनाहरू निकाल्नु भएको थियो, जो चाहिँ किताबहरूमा अडिएका थिए, त्यसलाई चाहिँ अहिले इलेक्ट्रोनिक मिडियामा ल्याएर हामीले अनलाइन कार्यक्रमहरू राखेको। यस सम्बन्धमा यो चाहिँ माननीयज्यूले अहिले चाहिँ यो अनावरण गर्दै हुने उसको नाम यो journal of Nepal agriculture research काउन्सिलको चौथो भोल्युम हो, भोल्युम नम्बर 4। यो चाहिँ अब एक प्रकारको जति पनि प्रविधि विकासहरू भएका छ, जुन हामीले चाहिँ प्रविधिहरूको चाहिँ आलेख तयार गरेका छौँ, यसलाई चाहिँ सोझै अन्तर्राष्ट्रिय जगतसँग, अन्तर्राष्ट्रिय जगतका वैज्ञानिकले पनि चाहिँ थाहा पाउन र उहाँसँग इन्टरेक्सन गर्नको लागि यो नेपाल एग्रिकल्चर रिसर्च काउन्सिलको जर्नल हामीले प्रकाशित गर्ने जमर्को गरेका छौँ। यसको यो चौथो अङ्ग, चौथो चाहिँ यो भोल्युम यसको चाहिँ मन्त्रीज्यूबाट चाहिँ यसको विमोचन हुँदैछ। त्यसै गरिकन यो प्रोसिडिङ छ, यो 12औं राष्ट्रिय बाह्य अनुसन्धान कार्यशाला गोष्ठीको यो प्रोसिडिङ हो। यसलाई पनि नाम छ। यस उपरान्त हामीले चाहिँ बाली तथा यो बागवानीको पनि हामीले कार्यशाला गोष्ठी सम्पादन गरेका थियौँ, सञ्चालन गरेका थियौँ। यसको पनि हाम्रा चाहिँ नेपालका नार्कका वैज्ञानिक साथीहरूले प्रस्तुत गर्नुभएको कार्यपत्रको यसमा यो कम्पाइलेसन हो, यो पनि विमोचन गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यता नबस्नु न, अगाडि खिचिरहेको छु।
यो बागवानीको यो गोष्ठीको प्रोसिडिङ उपरान्त हामीहरूले 10औं राष्ट्रिय पशु तथा मत्स्य कार्यशाला गोष्ठी पनि सम्पादन गरेका थियौँ गत वर्ष। त्यसको पनि सम्पूर्ण पेपरहरूको कम्पाइलेसन, अहिलेको लाइभस्टक र माछा सम्बन्धी अध्यावधिक जानकारीहरू यस प्रोसिडिङमा राखी पब्लिकेसन गरिएको छ। यो खालको चाहिँ पब्लिकेसनहरू नार्को वेबसाइटमा पनि राखिएको छ। विशेष गरी यो लोकल सिड सिस्टम, त्यो पनि फेरि रैथाने बालीको, जो काम हामीले नेपाल कृषि अनुसन्धान परिषदका वैज्ञानिकहरूले विशेष गरी यो भूकम्प पीडित ठाउँमा गरेको कामको सङ्कलन यसमा राखिएको चाहिँ छ। यस उपरान्त छैठौँ नम्बरको सिलसिलामा यो जेनेटिक रिसोर्स कन्जर्भेसन, जति पनि हाम्रो रैथाने बालीहरू छ यसको पनि उत्तिकै चाहिँ जरुरी संरक्षण गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता भएको हुँदा यसको पनि राष्ट्रिय कार्यशाला गोष्ठी भएको थियो। यसको पनि कम्पाइलेसनको स्वरूपमा यो प्रोसिडिङ चाहिँ यो दोस्रो राष्ट्रिय कार्यशाला गोष्ठीको प्रोसिडिङ कम्पाइल भएर यहाँ सम्मुख यहाँ चाहिँ अनावरणको लागि राखिएको छ। सातौँ नम्बरमा manual of variety maintenance and source seed production of cereal crops. यो जुन जति पनि यो सिरियल क्रपहरूको छ, खाद्यान्न बालीको, यसको चाहिँ बिउलाई चाहिँ कसरी चाहिँ यो भेराइटीहरू मेन्टेन गरिन्छ र चाहिँ यसको सोर्स सिडहरूको उत्पादन गर्नलाई चाहिँ के खालका चाहिँ क्रियाकलापहरू गर्नुपर्दछ भन्ने सम्बन्धित जानकारीको यो म्यानुअल पनि सबैको जानकारीको लागि, किसान दाजुभाइहरूको जानकारीको लागि यहाँ प्रस्तुत गरिएको छ। यसको पनि अनावरण हुने कार्यक्रम हो। जयप्रसाद बोहराजीलाई धेरै धेरै धन्यवाद। आज तपाईँ यो वर्ष असाध्यै भाग्यमानी मध्ये पर्न हुन जानुभएको छ। उहाँ चाहिँ हाम्रो यो भेडा बाख्रा अनुसन्धान कार्यक्रम जो गुठी चोर जुम्लामा अवस्थित छ त्यहाँ कार्यरत हुनुहुन्छ। यस उपरान्त अब हामी केही शुभकामना मन्तव्यको क्रममा प्रवेश गर्दैछौँ। यसबारे अब चाहिँ शुभकामना मन्तव्य गर्ने क्रममा हाम्रो पूर्व कार्यकारी निर्देशक।
आयोजकज्यूलाई हार्दिक धन्यवाद टक्र्याउँछु र नेपाल कृषि अनुसन्धान परिषदको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यस नार्क 27th एनिभर्सरीको उपलक्ष्यमा केही शब्द राख्न म अनुमति चाहन्छु। 2048 सालदेखि हालसम्म नार्कले विभिन्न चरण पार गर्दै विभिन्न बाली, तरकारी, माछा तथा पशुपन्छी सम्बन्धी उन्नत बिउ विभाजन एवं बिर्ना उत्पादन, नयाँ ज्ञान तथा सिप र प्रविधिको विकास एवं हस्तान्तरण तथा उपयोग गर्दै नेपाली कृषकहरूको जीवनस्तर सुधार गर्न टेवा दिँदै आइरहेकोमा संलग्न सबै वैज्ञानिक, प्राविधिक, अधिकृत तथा अन्य कर्मचारीहरूलाई धन्यवाद तथा बधाई दिन चाहन्छु। आजको वैज्ञानिक एवं इन्टरनेट युगमा तथा परिवर्तित नेपालको संरचनाको अवस्थामा र खाद्यान्न, माछा, मासु, फलफुल एवं तरकारी आदि कृषिजन्य वस्तुहरूको परमुखी निर्भरतालाई निर्यातमुखी बनाउन कृषि अनुसन्धान, कृषि शिक्षा तथा बजारीकरण एवं कृषि विकासलाई प्राथमिकता दिनु परेको छ। दिइरहेको पनि छ भनिन्छ, तर वास्तविकता फरक छ। यो केही स्थानीय सरकारले कृषि बजेट अन्यत्र खर्च गरेकोबाट स्पष्ट हुन्छ। नाकाबन्दी भोग्यौँ तर भोकमरी भोगेका छैनौँ। भारतमा 1948मा भोकमरी भयो र अमेरिकाबाट गहुँ ल्याउनु पर्यो। त्यस बेला त्यस भोकमरीले गर्दा भारतले कृषिलाई बढी प्राथमिकता दियो र दिइरहेको छ। भारतमा कृषि मन्त्रालय अन्तर्गत Department of Agriculture Research and Education DARE एवं कृषि विज्ञान केन्द्र थापना गरेदेखि आइसिआरको गभर्मेन्ट र कृषकसँगको लिङ्केज राम्रो भयो र भारतले कृषिमा ठुलो खड्को मार्यो। फलस्वरूप अहिले भारत कृषिको ओभर प्रोडक्सन, भारतमा ओभर प्रोडक्सन भएको छ। त्यस्तै अब हाम्रो इस्यु अनि च्यालेन्जेस हाम्रो इस्युमा के छ भन्दा अलिकति मैले हेर्दा यो मेरो आफ्नो हो। कृषि सरकार, नार्कको सरकार तथा कृषकसँगको लिङ्केजमा कमजोरी देखिन्छ। कृषि वैज्ञानिकहरू सरकारको पोलिसी रिसर्च गर्नमा त्यति प्रभावकारी देखिँदैन। Hydroponic research in different ecological region, integrated crop production system research, integrated livestock production and development research, integrated fruit tree vegetable production, efficient water management system, land management and human resource management system आदिमा नार्क, एएफयु, जियु तथा अन्य युनिभर्सिटी कलेजहरूले खासै अनुसन्धान तथा विकास गर्न सकेको छैन।
NARC is inbred, growth and development NARC is stagnant and stunted. यसमा पनि म कार्यकारी भइसकेको नाताले मैले केही गर्न नसकेमा त्यसमा म क्षमा पनि चाहन्छु। भन्नमा र गर्नमा फरक छ, गर्न गाह्रो छ, तर गर्न खोज्यो भने गर्न सकिन्छ। जोइन्ट इफोर्टको आवश्यक छ। To address this issues, the root causes, we need to have two things. मैले दुईवटा कुरा मात्रै म यहाँ माननीय मन्त्रीज्यू, हाम्रो सचिवज्यू र यहाँ समस्त उपस्थित सबैलाई म अनुरोध गर्छु। त्यो के हो भने establishment of very small Department of Agriculture, Livestock, Policy Research, Education, DALPRE, in Ministry of Agriculture, Land Management and Cooperation. र अर्को चाहिँ establishment deemed to be agriculture university NARC. यो दुईवटा चाहिँ म चाहिँ यो होस् भन्ने चाहन्छु। र डाल्प्रेले के के गर्ने भन्दा improve the working linkage with different concerned ministries, improve the linkages with National Planning Commission for strategic policy research development, improve the linkages of NARC with CGIAR and other research institutions like ICAR, Chinese Academy of Agricultural Sciences, etc. of other countries. Facilitate to address the goal of research and policy development NARC, facilitating government of Nepal. अन्य संस्था AFU, TU and other university, private सेक्टरहरूद्वारा अनुसन्धान गराउने कार्यमा सघाउने। नेपाल सरकारको नयाँ संरचना अनुसार नार्कको वैज्ञानिक तथा प्राविधिक अधिकृत अन्य सहायक स्तरको कर्मचारीहरूको उपयुक्त रेसियो कायम गर्न आवश्यक व्यवस्थापन गरी नार्कको जनशक्ति व्यवस्थापन गर्न सघाउने। Improve the working linkage of NARC with field level offices to disseminate knowledge, technology, seed and other material by developing a गुरु चेला सम्बन्धबाट। नार्कका साइन्टिस्टहरूको रिटायरमेन्ट एज मेरो विचारमा चाहिँ 65 गराउनु पर्ने देख्दछु।
समक्ष इरी र इरी नेपाल कार्यालयको ऐतिहासिक पृष्ठभूमि राख्न अनुमति चाहन्छु। सन् 1960 को दशकमा संसारका धेरैजसो देशमा भोकमरीको चपेटामा परेका लाखौँ मानिसहरूलाई कसरी खानेकुरा उपलब्ध गराउने भन्ने हेतुले अन्तर्राष्ट्रिय दात्री संस्थाहरूको सहयोगमा फिलिपिन्समा अन्तर्राष्ट्रिय धान अनुसन्धान प्रतिष्ठान स्थापना भयो। त्यसको लगत्तै पछि सन् 1966बाट नेपाल र इरीको सहकार्य सुरु भयो। यसरी नेपाल र इरीको सम्बन्ध ऐतिहासिक रहेको छ, जुन चाहिँ 50 वर्षभन्दा पुरानो छ। यो ऐतिहासिक सम्बन्धको सुरुवातदेखि इरीबाट धानका विभिन्न उन्नत जातहरू नेपालमा ल्याई नेपाली वैज्ञानिकहरूले परीक्षण गरी उत्कृष्ट ठहरिएका जातहरू नेपाल सरकारले सिफारिस गरी कृषकहरूलाई उपलब्ध गराउँदै आएको छ। यसको साथै इरीले नेपालका कृषि वैज्ञानिक तथा कृषि प्रसारमा संलग्न भएका अधिकृत र प्राविधिकहरूलाई अल्पकालीन तथा दीर्घकालीन तालिम तथा उच्च शिक्षा उपलब्ध गराउँदै आएको छ। हालसम्म नेपालमा सिफारिस गरिएका 83 धानका जातहरूमध्ये 42 भन्दा बढी अर्थात् 50% भन्दा बढी जातहरू इरीबाट ल्याइएका छन्। सन् 2005 को सुरुबाट इरीले नेपालमा आफ्नो कार्यालय स्थापना गरी नेपाल कृषि अनुसन्धान परिषद, कृषि विभाग तथा कृषि मन्त्रालयसँग धान अनुसन्धान र विकासमा सहकार्य गर्दै आएको छ। धान नेपालको प्रमुख खाद्यान्न बाली भएको हामी सबैलाई अवगत छ। धानले देशको अर्थतन्त्रलाई सिधै प्रभाव पार्दछ। जुन वर्ष धानको उत्पादन राम्रो हुन्छ त्यो वर्ष देशको अर्थतन्त्र राम्रो हुन्छ। जुन वर्ष धानको उत्पादन घट्छ त्यो वर्ष देशको आर्थिक वृद्धि दर कम हुन्छ र साथै देशमा भोकमरीको समस्या पनि आउँछ। त्यसैले धान नेपालको राजनैतिक अर्थात् पोलिटिकल बाली पनि हो। धानको अनुसन्धान तथा विकासमा राज्यको तर्फबाट विशेष लगानी गरी उत्पादन र उत्पादकत्व बढाउन आवश्यक छ। केही वर्ष यता संसारभर मौसम परिवर्तनले जनमानस र कृषि उत्पादनमा ठूलो असर पारेको छ। त्यसको असर नेपालमा पनि परेको छ। अन्तर्राष्ट्रिय अनुसन्धान प्रतिष्ठानहरू जस्तै इरीले धान र सिमिटले गहुँ तथा मकै बालीमा मौसम परिवर्तनलाई सुहाउँदो खालको विभिन्न जातहरू अनुसन्धान गरी उक्त जातहरू र प्रविधिहरू नेपालमा ल्याई नेपाल कृषि अनुसन्धान परिषदसँग सहकार्य गरी उत्कृष्ट ठहरिएका जात तथा प्रविधिलाई नेपाल सरकारले सिफारिस गर्दै आएको सर्वविदितै छ।
वास्तवमा अहिले मात्रै हामीले हेर्न पायौँ, नेपालीहरू धेरै कामहरू गर्छन् तर डकुमेन्टेसन गर्दैनन् भन्ने छ। तर हाल हामीले चाहिँ 12वटा जुन पब्लिकेसन कृषि अनुसन्धान परिषदले जुन चाहिँ आज विमोचन गराएको छ, यसबाट चाहिँ प्रस्तुत हुन्छ कि यो चाहिँ डेमोन्स्ट्रेसन हुन्छ कि हामीले काम गर्छौँ र अब हामी लेख्न पनि थाल्यौँ। वैज्ञानिकहरूले आफ्ना कामहरूलाई चाहिँ प्रेजेन्टेसन मात्र नगरिकन यसलाई चाहिँ किसान समक्ष पुर्याउने जुन जमर्को गरिराख्नु भएको छ, म सम्पूर्ण प्रस्तुतकर्ता वैज्ञानिक मित्रहरूलाई र यो संस्थालाई चाहिँ हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। यहाँहरूलाई थाहा नै छ, कृषिमा हामी आत्मनिर्भर बन्नु छ। तर अहिले यसो हेऱ्यो भने लास्ट इयरको यसो तथ्याङ्क हेऱ्यो भने हुन त तथ्याङ्क फरक फरक हुन्छ, 40 अरबको खाद्यान्न चाहिँ हामी कहाँ भित्रिएछ, त्यसमध्ये 27 अरबको चामल र त्यस्तै 15 अरबको चाहिँ तरकारी, 10 अरबको फलफुल र 95 करोडको चाहिँ माछा, त्यति चाहिँ हामीले गत वर्षको उसमा चाहिँ हामीले भित्राएका छौँ।
कि त अर्कोतिर अर्को साथी हुनुहुन्छ, अर्को साथी हुनुहुन्छ कि एकजना बाहिर जानुभएको छ। म भयो।
तर हाम्रो चाहिँ निर्यात यसो हेऱ्यो भने हामीले निर्यात गर्ने जुन कमोडिटीहरू छन् लगभग 8 अरबको हाराहारीमा हामीले निर्यात गर्न सफल भएको छौँ। अब यत्तिकैमा हामी चाहिँ सन्तोष गर्ने हो त? हामीले हाम्रो उत्पादनलाई चाहिँ बढाउनको लागि, उत्पादनको उत्पादकत्व वृद्धि गर्नको लागि चाहिँ नयाँ प्रविधिको चाहिँ आविष्कार हुनुपर्छ, इनोभेसन हुनुपर्छ। त्यो कसले गर्ने हो? नार्क र विश्वविद्यालय। त्यसैले हामी जहाँ छौँ विश्वविद्यालय अथवा नार्कमा साथीहरू जुन वैज्ञानिक साथीहरू हुनुहुन्छ, रिसर्चरहरू हुनुहुन्छ, हामीले नयाँ नयाँ इन्भेन्सन गरेर जानुपर्ने छ। नयाँ इन्भेन्सन गरेर गयौँ भने हामीले अहिलेको उत्पादकत्वलाई वृद्धि गर्न सक्छौँ र 2050को जुन चाहिँ जनसङ्ख्या वृद्धि छ त्यसलाई ट्याकल गर्ने हामीले खाद्यान्न चाहिँ उत्पादन गर्न सक्छौँ भन्ने हो। अहिलेको पर क्यापिटा कन्जम्सनलाई हामीले डबल गरेर जानुपर्ने छ। त्यसैले त्यो लाइनमा वैज्ञानिक मित्रहरूले जुन किसिमको कार्य गर्दै आउनुभएको छ, अझै यसलाई निरन्तरता दिनुपर्छ भन्ने मलाई लाग्छ। अहिले यसो हेऱ्यो भने हामीले अब स्वरोजगारका कुराहरू गर्छौँ, दिनौँ 1500-1600 हाम्रा युवाहरू बाहिर गइरहेका छन्। तर हाम्रो जुन स्थिति छ अहिले अलिकति कृषि मन्त्रालयले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट चाहिँ स्वरोजगार जुन युवाहरूलाई गराइरहेको छ त्यो धेरै प्रशंसनीय छ। र कृषि तथा वन विज्ञान विश्वविद्यालयका विद्यार्थीहरू बिएससीका फाइनल सेमेस्टरलाई एक सेमेस्टर हामीले चाहिँ जोन सुपर जोनमा पठाउने गरेका छौँ। म कृषि मन्त्रालयका माननीय राज्य मन्त्रीज्यू र सचिवज्यूहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमको निरन्तरता हुनु जरुरी छ, किनभने त्यहाँ पढ्ने विद्यार्थीहरूले चाहिँ कम्युनिटीमा गएर आफ्नो चाहिँ एक्सपोजर गर्न पाउने, उनीहरूले केही सिक्न पाउने मौका चाहिँ प्रदान भएको छ।
नेपाल परिषद अनुसन्धान परिषदका कृषि अनुसन्धान परिषदका 27औं वार्षिक उत्सवमा सभापतित्व आसन ग्रहण गरिराख्नुभएका सभा अध्यक्षज्यू, मञ्चमा उपस्थित सचिवज्यूहरू, सहसचिवज्यूहरू, विभिन्न विज्ञ मित्रज्यूहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, अभिवादन, नमस्ते। अहिले यो नेपाल कृषि अनुसन्धान परिषद 26 वर्ष पुरा गरेर, अर्थात् 26औं वर्षगाँठ पुरा गरेर 27औं वर्षको एउटा कलकलिलो युवा अवस्थामा हिँडिरहेको छ। र यो अवस्थामा आउँदाखेरि स्वाभाविक रूपमा तपाईँ हामीलाई लाग्छ कि जब मान्छे जन्मिन्छ उसको हदबन्दी उमेर समूह हुन्छ एउटा गर्ने बेला। र आज यो परिषदले आफ्नो यो उमेरमा आउँदाखेरि मान्छेको पढाइको उमेर पनि सकिन्छ, सकिँदै जान्छ, जति बेला गर्ने अध्ययन गर्ने कुरा हुन्छ। र यो अवस्थामा 27 वर्षमा प्रवेश गर्दाखेरि यो परिषद, यहाँ अघिल्लो वक्ताहरूले पनि राख्नुभयो कि विभिन्न अनुसन्धानहरू पनि धेरै गरेको छ र अनुसन्धानको फेरि पनि गर्ने क्रममा केही समस्याहरू, कमजोरीहरू पनि छन्।
त्यस कारणले गर्दाखेरि यस वार्षिक उत्सवबाट तपाई सम्पूर्ण अनुसन्धान कर्मीहरू, यसमा लागेका व्यक्तित्वहरू, विज्ञहरू जो यहाँसम्म आइपुग्दाखेरि र यहाँसम्म आउँदाखेरि तपाई सम्पूर्ण आयोजक मित्रहरूलाई म सफलताको शुभकामना दिन चाहन्छु जो यो परिषदले यहाँसम्म ल्याउनका निमित्त। र हामी यस परिषदलाई यहाँसम्म त हामी ल्यायौँ, अब आगामी दिनमा हामी यो परिषदले धेरै राम्रा कामहरू पनि जो गरिएका छ, जो नेपालमा मात्रै नभएर विश्वमा सन्देश दिने खालका महत्त्वपूर्ण पनि अनुसन्धानहरू गरिएको छ जो बालीमा। जस्तै हामीले देख्छौँ कि गहुँमा अहिले राम्रो अनुसन्धान गरेका हामीले देख्छौँ, जो अरू विदेशी मुलुकहरूले पनि यहाँबाट सिकेर धेरै अगाडि बढिरहेको पनि हामीले देखिरहेका छौँ। हामीले गाई भैँसी माछा कुखुरा बाख्रामा पनि धेरै राम्रो पनि हामीले देखिरहेका छौँ। उत्पादनको बालीहरूमा पनि मकै, गहुँ, धान, तरकारीका पनि हामीले देखिरहेका छौँ। तर अब हामीले यहाँसम्म त गऱ्यौँ, यतिले मात्रै हामीलाई पुग्छ कि जो तपाईँहरूले पनि अघिल्लो वक्ताहरूले पनि राख्नुभयो कि यतिले मात्रै अब पुग्दैन। त्यो सँगसँगै अनुसन्धानलाई जो राम्रो पक्षहरू छ र अब आउँदो दिनहरूमा जो कतिपय विषयवस्तुहरू बजेटसँग जोडिन्छ, सरकारसँग जोडिन्छ, सम्बन्धित हुन्छ, यो राम्रो पक्षहरूलाई हामीले स्थापित गर्दै आगामी दिनहरूमा नार्कले रहेका कार्यहरूलाई हामीले जो प्रसारण गर्ने पक्ष हुन्छ, प्रचार प्रसारको पक्ष हुन्छ, यो पक्षलाई चाहिँ हामी ग्रामीण किसानसँग हामीले लान सकिरहेका छैनौँ। यति राम्रो नयाँ अनुसन्धान गरिएको छ, तर हाम्रो मुलुक, हाम्रो देश कृषि प्रधान देश हो, कृषिमा आधारित बहुसङ्ख्यक कृषकहरू छ, तर यसलाई लक्षित वर्गसँग, गरिब किसानसँग, ग्रामीण भेगसँग प्रसार प्रसार लाने सवालमा हाम्रो समस्या देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि प्रसारको पाटोलाई पनि सम्पूर्ण निकायले पनि, हाम्रो मन्त्रालयले पनि, सरकारले पनि हामीले जो पुर्याउन सकिरहेका छैनौँ, हामीले यसमा चाहिँ सबैले ध्यान केन्द्रित गर्नुपर्छ भन्ने म यस वार्षिक उत्सव मार्फत तपाईँहरूलाई म आग्रह पनि गर्न चाहन्छु। यो सँगसँगै अहिले यो प्रसारणको केन्द्रलाई साँच्चीकै हामीले जनतासँग लान सक्यौँ भने नेपाल नम्बर 1 हुनेछ यो अनुसन्धानमा मलाई लाग्छ। यदि हामीले साँच्चीकै जनतालाई प्रशिक्षित गर्न सक्यौँ भने, जनतालाई हामीले बुझाउन सक्यौँ भनेदेखि यहाँका नेपालको सापेक्षतामा यो यो बालीहरू, यो यो उत्पादन गरिएका चिजहरू, अनुसन्धान गरिएका चिजहरू चाहिँ अब हामीले चाहिँ यसरी उत्पादन गर्यौँ भने हामी सही तरिकाले अगाडि बढ्न सक्यौँ, हामी प्रशिक्षित गर्न सक्यौँ भनेदेखि हामी अनुसन्धानमा पनि हामी नम्बर 1 बन्छौँ, कृषिमा पनि उत्पादनमा हामी नम्बर 1 बन्छौँ। कि जस्तै हामीले अहिले माटोको परीक्षणको कुरा आउँछ, खाद्य सुरक्षाको कुरा आउँछ, यो सम्पूर्ण परीक्षणको जनतालाई हामी सचेत गराउन सक्यौँ भनेदेखि यो बाली यो जमिनमा यो उत्पादन हुन्छ, यो जमिनमा यस्तो किसिमका चाहिँ बालीहरू उत्पादन हुन्छ, यो ठाउँमा चाहिँ हामीले चाहिँ यस्तो किसिमको चाहिँ पशुपालन गर्दाखेरि चाहिँ हामीले चाहिँ सही प्रशिक्षण गर्न सक्यौँ भनेदेखि साँच्चै हामी कृषिमा चाहिँ हामी धेरै अगाडि बढ्न सक्छौँ र यो सम्भावनाहरू हामीसँग छ, तर हामीले गर्न सक्छौँ। अहिले हामी निश्चित रूपमा नेपालमा हामी देख्यौँ कि लामो एउटा सङ्क्रमणकाल, सङ्क्रमणकालको पनि यस्तो देख्यौँ कि 10 वर्ष चाहिँ एउटा सशस्त्र द्वन्द्व युद्ध, राजनीतिक मुद्दाहरूलाई स्थापित गर्नका लागि 10 वर्ष झन्डै लाग्यो। दुई कार्यकाल संविधान सभाको चुनाव भयो, 2 वर्ष कार्यकाल। त्यस कारणले गर्दाखेरि एकातिर हामी द्वन्द्वबाट चाहिँ गुज्रिएर आएको हामी छौँ भने अर्कोतिर द्वन्द्वबाट उठान भएका विषयवस्तुहरूलाई व्यवस्थापन गर्नका निमित्त हामीलाई झन्डै 10 वर्ष लाग्यो। अबको सङ्क्रमणकाल अहिले त्यो अवस्था छैन। अहिले यति बेला हामीले नार्कले यो अथवा यो परिषदले हामीले गर्ने बेलाको जो अवस्था छ, म अघि जसरी मैले युवासँग जोडिएँ, यो अवस्था हामी यो नार्क यस्तो पौठे जोरीमा हामी खारिएको भयौँ कि 10 वर्ष द्वन्द्व पनि हामीले झेल्यौँ, 10 वर्षसम्म हामी राजनीतिक सङ्कटकाल पनि गुजार्यौँ। त्यस कारणले यो युवा अवस्थाको नार्कले यस परिषदले हामी साँच्चीकै गर्ने बेला आएका छौँ। अहिले नेपाल सरकारले गर्ने साहस पनि गरिराख्नु भएको छ। नेपाल सरकारले आफ्नो प्रतिबद्धता पनि राखिएको छ कि आगामी दिनहरूमा नेपाललाई हामीलाई साँच्चीकै उत्पादन यहीँको बाली हामी खाद्यान्न खानेछौँ। अबका दिनहरूमा यहीँका हामी चाहिँ उत्पादन रहेका चिजहरू हामी चाहिँ अरूलाई सिकाउनेछौँ। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो गर्ने बेला भएको छ। हामी नडराइकन कसैसँग, कुनै व्यक्तित्वहरूले, कुनै मन्त्रीहरूले, कुनै ठुला नेताहरूले कसैले चाहिँ पूर्व आग्रह नगरिकन तपाईँहरूले आफ्नो अनुसन्धानलाई कुनै डर धाक नमानिकन तपाईँहरू अगाडि बढ्नुहोस् र यो सरकारले तपाईँहरूले साथ दिनेछ। यो सरकारको दायित्व हो। र जहाँसम्म अघि भन्दै हुनुहुन्थ्यो कि तपाईँहरूले बजेट यति कृषिमा यति थोरै बजेट हुन्छ कि यसका विषयमा हामी पनि अहिले छलफल अगाडि बढाइरहेका छौँ। बजेटको सिलिङ हाम्रो मन्त्रालय मैले थोरै आएको छ, हामी पनि गम्भीर भएका छौँ। सचिवज्यूहरू, तिनटै सचिवज्यूहरू, मन्त्रीहरू अहिले सबै हामीले छलफल अगाडि बढाइरहेका छौँ। हामी नेपालमा समाजवाद उन्मुख संविधान बनेको छ। समाजवाद आउनको लागि हामीलाई के के चाहिन्छ, त्यसको आधार तयार गर्नको लागि हामीलाई के के चाहिन्छ, यति थोरै बजेटले हुन्छ त? त हामीले सोचिरहेको छौँ यतिले हुन्न। हामीले अर्थमन्त्रीसँग, प्रधानमन्त्रीलाई हामीले सबै अवगत गराइसकेको छौँ कि कृषिलाई जसरी प्रधानमन्त्रीले पनि कृषिलाई अगाडि बढाउनु पर्छ भनेर उहाँले पनि बारम्बार बोलिराख्नु भएको छ र हामीले पनि हाम्रो मन्त्रालयको तर्फबाट विभिन्न निकायबाट हामीहरूले उहाँलाई भनेका छौँ कि यो कृषि जसरी अहिले नेपाल कृषि प्रधान देश हो, अर्थतन्त्रको मेरुदण्ड हो र समाजवाद उन्मुख संविधान के अरे आधार तयार गर्नु छ भने कृषिलाई हामीले चाहिँ साँच्चैकै कृषिमा बजेट पनि चाहिन्छ। त्यसको लागि हामीलाई बजेट नभइकन हामीले अगाडि बढाउन सक्दैन योजनाहरू हामीले उहाँलाई अवगत पनि गराइसकेका छौँ। त्यस कारणले गर्दाखेरि समाजवाद उन्मुख संविधानलाई कार्यान्वयन गर्नका निमित्त हामीले पहिले समाजवादको आधार तयार गर्नुपर्छ। समाजवादको आधार तयार गर्नका निमित्त पुँजीको विकास गरिनुपर्छ। पुँजीको विकास गर्नका निमित्त जो नार्कले अनुसन्धान गरिरहेका विषयवस्तुहरू छ त्यसको विकास गर्नुपर्छ, लागू गर्नुपर्छ, प्रसार गर्नुपर्छ, जनतासँग पुर्याउनुपर्छ। अनि मात्रै समाजवादको आधार तयार हुन्छ र संविधानले बोलेको चिजहरू हामीले पुरा गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अहिले संविधानमा 3 तह भनेका छ, स्थानीय तह, प्रदेश तह र सङ्घ। यो सबैको समायोजनमा हामीले चाहिँ अनुसन्धानलाई चाहिँ साँच्चीकै हामी केन्द्रबिन्दु र केन्द्रित गर्न सक्यौँ भनेदेखि हामी सक्छौँ र तपाईँहरू त्यसमा तपाईँहरूले साथ दिनुपर्छ। तपाईँहरू मन्त्रीहरूलाई, सचिवहरूलाई, तपाईँहरू सरकारलाई साथ दिनुपर्छ। तपाईँहरू सक्षम हुन्छ यो परिषद मलाई लाग्छ। र त्यसको अभिभावकको भूमिका हामीले खेल्नुपर्छ। हामीले अगाडि तपाईँहरूको भूमिकालाई चाहिँ अगाडि मिनिमाइज गर्ने होइन। मान्छे जन्मेपछि कमजोरी हुन सक्छ, सबैको कमजोरी हुन्छ। कहिलेकाहीँ काम गर्दै जाँदाखेरि यो मन्त्रीले यस्तो गर्यो पनि आउँछ, कहिलेकाहीँ चाहिँ यो संस्थाले यसो गर्यो पनि भन्न आउन सक्छ। तर यस संस्थाले गर्दै आएका कामहरूलाई प्रोत्साहन गर्दै र कमी कमजोरीहरूलाई आत्मआलोचनाको विधिद्वारा आगामी दिनमा नदोहोरिने गरी हामीले दिशा निर्देशको पनि आवश्यकता पर्छ। त्यसको निम्ति तपाईँहरूले हाम्रो मन्त्रालयको तर्फबाट हामी अवश्य साथ दिने नै छौँ लाग्छ। र अर्को कुरा, अहिले हामीले भर्खरै मन्त्रालयको तर्फबाट 58 बुँदे सार्वजनिक गरेका छौँ। र यो नार्कसँग सम्बन्धित विषयवस्तुहरू कृषिसँग अहिले चारवटा मन्त्रालय, कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय बनेको छ। यो सबैको समेटेर अहिले नार्कसँग सम्बन्धित चारवटा बुँदामा महत्त्वपूर्ण विषयवस्तुहरू यहाँ राखिएको छ।
युवकधर जीसीज्यू, प्रमुख अतिथि माननीय कृषि भूमि व्यवस्था तथा सहकारी राज्य मन्त्री रामकुमारी चौधरीज्यू, राष्ट्रिय योजना आयोगका मान्य सदस्यज्यू, तथापि उहाँले भर्खर मलाई फोन गर्नुभएको थियो, कार्यव्यस्तताले उहाँ आउन नसकेको मलाई जानकारी गराउनुभयो। श्रीमान सचिवज्यूहरू, कृषि तथा वन विश्वविद्यालयका उपकुलपतिज्यू, नास्टका सहसचिवज्यू, सहसचिवज्यूहरू, हाम्रो निमन्त्रणालाई सरस्वीकार गरी मञ्चमा आसन ग्रहण गरिरहनुभएका विशिष्ट अतिथिज्यूहरू, श्रीमान कार्यकारी निर्देशकज्यू, विभिन्न उतार चढाव पश्चात हामी आज आर्थिक विकास र समुन्नतिको सङ्घारमा उभिएका छौँ। आर्थिक विकास र समुन्नतिको यो अभियानमा कृषि क्षेत्रको आधुनिकीकरण हुनु अब अपरिहार्य भएको छ र सो अपरिहार्यताको बलियो खम्बा कृषि अनुसन्धान हो भन्ने सत्यलाई आत्मसात गर्दै आजभन्दा ठिक 27 वर्षअघि स्थापित नेपाल कृषि अनुसन्धान परिषदको वार्षिकोत्सव महोत्सवमा आफ्नो उपस्थिति जनाई कृषि अनुसन्धानमा संलग्न हामीहरू सम्पूर्णलाई आफ्नो कर्तव्यको बोध गराउँदै थप हौसला प्रदान गरिदिनु भएकोमा हामी यहाँहरूप्रति आभारी मात्र होइन, ऋणी पनि भएका छौँ। परिषदका अध्यक्ष एवं मान्य कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालज्यू आज विशेष कारणवश हामीसँग यस कार्यक्रममा सरिक हुन नसके पनि आफ्नो सद्भाव र शुभकामनाका लिखित सन्देशका रूपमा हामीलाई प्रदान गर्नुभई सम्पूर्ण सहभागीको हौसला उच्च राखिदिनु भएकोमा हामी सबैको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ र संस्थागत विकासको यो महत्त्वपूर्ण घडीमा निरन्तर प्रेरणा र सहयोग पाइरहनेछौँ भन्ने विश्वास लिएका छौँ। त्यस्तै मन्त्रालयका महत्त्वपूर्ण प्रशासनिक कामहरू, अन्तर मन्त्रालय स्तरका छलफल एवं विभिन्न महत्त्वपूर्ण जिम्मेवारीलाई आजका निम्ति थाती राख्दै मुलुकको समग्र कृषि विकासमा कृषि अनुसन्धानको भूमिका र महत्त्वलाई मनन गरी सम्पूर्ण कृषि अनुसन्धाताहरूको मनोबल उच्च राख्ने अभिप्रायले यस समारोहमा उपस्थित भई प्रमुख अतिथिको महत्त्वपूर्ण जिम्मेवारी समेत निर्वाह गरिदिनु भएकोमा हामी सबै माननीय कृषि भूमि व्यवस्था तथा सहकारी राज्य मन्त्री श्री रामकुमारी चौधरीज्यूप्रति पनि अनुग्रही छौँ। राष्ट्रिय योजना आयोगका मान्य सदस्य डाक्टर दिलबहादुर गुरुङज्यू र सुखद संयोग मान्नुपर्छ, उहाँ हाम्रो पूर्व कार्यकारी निर्देशक पनि हुनुहुन्छ। आफ्नो योजना तर्जुमामा अत्यन्तै व्यस्त रहनु भएको कारणले उपस्थित हुन नसके तापनि समय समयमा हामीलाई ऊर्जा र हौसला प्रदान गर्दै कृषि अनुसन्धानप्रतिको उहाँको माया, सद्भाव र प्रेरणाका लागि उहाँलाई हृदयदेखि नै सम्पूर्ण परिषदको तर्फबाट धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमको सभापतित्व सहित कृषि अनुसन्धानका समसापेक्षिक विषयमा सल्लाह सुझाव प्रदान गर्ने हाम्रो अनुरोधलाई ग्रहण गर्दै मन्त्रालयका दैनिक प्रशासनिक व्यस्तता, आगामी आवकको नीति तथा कार्यक्रम तर्जुमाको चटारोको बीच आफ्नो तालिकाबाट केही समय हाम्रा लागि निकालेर यसमा समारोहको शोभा बढाइदिनु भएकोमा समस्त परिषद परिवार, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका श्रीमान सचिवज्यूप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छ। त्यस्तै हाम्रो अनुसन्धानको महत्त्वपूर्ण पाटोमा हामीलाई सधैँ पृष्ठपोषण गर्ने, अमूल्य सल्लाह सुझाव दिने र सकारात्मक सोच र ऊर्जाशील रहन हौसला प्रदान गर्ने श्रीमान सचिवज्यूहरू, कृषि तथा वन विश्वविद्यालयका उपकुलपतिज्यू पनि आज त्यसै उद्देश्यका साथ हामीमाझ उपस्थित भएर हाम्रो मनोबल बढाइरहनु भएको छ र त्यसका लागि म लगायत सम्पूर्ण परिषद परिवार अनुग्रही रहनेछ।
राम्रो काम गरे भएको म सबै चुक्ला चुक्ला काम गरे